शान्तिपूर्ण हुन्छ भन्दा भन्दै प्रहरीले पहिलो चरणमा किन फोरा हान्यो? प्रहरीले फोरा हानेपछि मात्र, प्रहरीले फोरा र अश्रु ग्यास हानेपछि मात्र हामी जेन–जी अलि आक्रोशमा आएका हौँ। तब न हामी त्यसपछि हामीले यहाँनिर यो घेरा तोडेका हौँ। यहाँनिर एकजना मरिसकेको छ, दुईजना घाइते छ। यसको जिम्मा लिने कसले? कसले लिन्छ यसको जिम्मा?
हामी युवाहरूलाई, हामी नेपाली नागरिकहरूलाई लुटिरहेको छ, अहिलेसम्म लुटेर पुगेको छैन होइन। यिनीहरूलाई एक दिन यसरी युवाहरूले आएर यसरी आन्दोलन गर्दाखेरि यिनीहरू सहन सकेको छैन।
हजुर, मेरो टेकबहादुर श्रेष्ठ।
यहाँ प्रदर्शन के कस्तो भइरहेछ?
प्रदर्शन एकदम ठिक छ, छिर्नुपर्छ, भित्रै छिर्नुपर्छ।
तर हिजो अस्ति तपाईँले शान्तिपूर्ण हुन्छ भन्नुभएको थियो, यहाँ
शान्तिपूर्ण हो, शान्तिपूर्ण कहाँ के गरेछ? हाम्रो तर्फबाट केही भएको छैन, यहाँ कसैलाई केही भएको छैन, क्षति हुने काम गरेको छ।
प्रहरीको तर्फबाट के भइरहेछ?
प्रहरी तर्फबाट अश्रु ग्यास फाल्ने काम भइरहेछ। हाम्रो 100% जित हुन्छ, 100% जित हुन्छ। हामी छिर्छौँ, भित्रै छिर्छौँ।
शान्तिपूर्ण नै छ। यतिको त आन्दोलनमा जहिले नि हुनैपर्छ, पहिला पहिला पनि भइरहेको नै आइरहेको हो। शान्तिपूर्ण नै भइरहेको छ अहिलेसम्म, त्यस्तो क्षति भइरहेको छ।
सुरक्षा निकायका सहकर्मीहरूबाट यहाँ गोली प्रहार गर्ने परिचालन
कुनै किसिमको सुरक्षाहरू दिएको छैन, सुरक्षाको अनुभूति नै छैन अहिले यति बेला।